एउटा भनाइ छ, वनको बाघले नखाए पनि मनको बाघले खायो भने पनि मान्छेको चाहिँ आयु छोटिन्छ। जस्तो अहिले यो विश्वव्यापी महामारी भनेर चाहिँ यो कोरोना जुन चाहिँ यहाँ त्राइमाम बनाइएको छ, यो सीमित चाहिँ माफियाहरूले चाहिँ राष्ट्र संसारका हरेक राष्ट्रका चाहिँ लोभी पापी अपराधीहरूको जुन जो सरकारमा देखेका छौँ हामीले, तिनीहरूलाई नियन्त्रणमा लिएर तपाईँको WHO नाममा यो विश्वभरि आतङ्क फैलाउने काम गरिएको छ र त्यसको शिकार हामी पनि भयौँ। कसको कारणले गर्दा भन्दाखेरि कोरोनाको कारणले होइन, यी अपराधीहरूको कारणले गर्दाखेरि जो राज्य व्यवस्था सञ्चालनमा बसेका छन्। 6-6 महिना, करिब 6 महिना हुन लागिसक्यो, मान्छे चाहिँ नि रोग शोक र भोकले चाहिँ नि एकदम आकुल व्याकुल भएको अवस्थामा दिनानुदिन तपाईँको चाहिँ नि लकडाउन भन्दै थपिया छ, थपिया छ, थपिया छ, जनतालाई राहतका कुनै पनि काम गर्न सकेका छैनन्। अत अहिले जुन 24 गतेसम्म भनिएको छ, हामीले चाहिँ त्योसम्म धैर्य धारण गर्ने हो। त्यस पछाडि भनेको चाहिँ नि हामी भनेको यो अवज्ञा गर्न बाध्य हुनेछौँ र आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो चाहिँ अनुरोध छ, हामी अब अवज्ञा गरौँ। यसरी चाहिँ कोठामा थुनिएर मर्नुभन्दा हामी चाहिँ सडकमा सङ्घर्ष गरेरै यो राष्ट्र र चाहिँ जनताका र भावी पुस्ताको चाहिँ नि समुन्नत नेपालको निम्ति हामी चाहिँ अब सडकमा निस्किनै पर्छ। अन्य विकल्प अहिले मैले तत्काललाई देख्न सकेको छुइनँ।
यो अहिले नेपालभरि जुन कोरोना आतङ्कको विरुद्धमा जुन अभियान चलिरहेको छ, त्यसमा हामी पनि अब सरिक छौँ सुरुकै दिनदेखि। र नेपाल सरकारले नेपाली जनताको स्वास्थ्यको नाममा जुन महाआतङ्क फैलाइरहेको छ, हामीले यसलाई महामारीभन्दा महाआतङ्कको संज्ञा दिएका छौँ। यसको नाममा मान्छेको चाहिँ जीवन नै अस्तव्यस्त हुने र जे जति पनि महाआतङ्कका नाममा जे जति पनि कामहरू भइरहेका छन्, यसले गर्दा जनताहरूको दैनिकी जुन किसिमले बर्बाद भएको छ, सबै क्षेत्र चाहिँ तहस नहस भएको अवस्था छ। यसैलाई नै अझ अगाडि बढाउँदै झन् निषेधाज्ञासम्म आइपुग्दा झनै कष्टकर जीवन, झनै सरकार कुर भएर चाहिँ प्रस्तुत भएको अवस्थामा यो हाम्रो यो के अरे कोरोना आतङ्कको विरुद्धमा जुन अभियन्ताहरू हामी छौँ, देशव्यापी एउटा नेटवर्क बनेको छ, लाखौँ युवाहरू सचेत वर्गहरू यसमा चाहिँ जोडिनु भएको छ। यसले विश्वव्यापी एउटा माहौल बनेको छ। नेपाल मात्रै होइन, यहाँ कोरोनाको इपिसेन्टरको रूपमा रहेको जुन प्रचार गरिएको छ अमेरिका, युरोप, त्यो देशमा यसका विरुद्ध लाखौँ लाख सडकमा आएको अवस्था छ र साथसाथै विज्ञहरूले यसै क्षेत्रमा लाग्ने चिकित्सकहरूको पनि विरोध आइसकेको अवस्थामा नेपालको सन्दर्भमा पनि विज्ञहरू लगायत विभिन्न पक्षका मान्छेहरूको चाहिँ एउटा ठुलो सञ्जाल पनि बनिसकेको अवस्था छ। नेपाल सरकारलाई हामी एउटा चुनौती र एउटा चाहिँ सल्लाह पनि दिन चाहन्छौँ। यो जुन 24 गतेसम्मको लकडाउन गरेर यसलाई जुन निरन्तरता गरेको छ, जुन आतङ्कलाई अगाडि बढाएको छ र संस्थागत गरेको छ, यसलाई यदि 24 गतेपछि पनि यस्तै खालको रवैया भएको खण्डमा यो हिजो बसेको हाम्रो यो के अरे आतङ्कको विरुद्ध जुन कोरोना आतङ्कको विरुद्ध अभियानकर्ताहरूको बैठकले निर्णय गरे अनुसार 25 गतेपछि हामी चाहिँ के अरे भद्र अवज्ञा आन्दोलन र देशव्यापी रूपमा हामीले गर्ने एउटा अठोट पनि गरेका छौँ र त्यसमा चाहिँ गोलबद्ध नहुनको लागि सम्पूर्ण सचेत नेपाली नागरिक र यो महाआतङ्कलाई चाहिँ परास्त गर्नको लागि चाहिँ सडकमा आउनुपर्ने आवश्यकता छ र सबैलाई म आह्वान गर्न चाहन्छु।
जय गोरखनाथ। विगत केही महिनादेखि लकडाउनको चपेटमा आम जनताको दैनिकी आर्थिक ठप्पताले गर्दाखेरि बर्बाद भएको छ। सामान्य अवस्थामा त मान्छेहरूको ऋणपान गरेर व्यापार गर्दा, व्यवसाय गर्दा, जागिर गर्दा कस्तो गाह्रो छ भने अहिलेको अवस्थामा भयावह स्थिति छ। म एउटा सामान्य प्रश्न राख्न चाहन्छु हरेक नागरिकसँग, तपाईँहरू पार्टीको झन्डा बोकेर नेतालाई चाप्लुसी गरेर कहिलेसम्म चुप लाएर बस्ने हो? यो मैले प्रसङ्ग किन निकालेँ भने यी सरकार हामीमाथि आरोप लगाएको छ कि हामीले यो लकडाउनको विरुद्ध गइरहेछौँ, कोरोनाको विरुद्ध गइरहेछौँ, भ्रम फैलाइरहेछौँ। ल ठिक छ, एउटा प्रश्न छ सरकारलाई, तपाईँहरू पनि सबै आफ्नो ठाउँ आफ्नो ठाउँबाट गर्नुहोस्। कति मान्छे संसारभरि मरे, ल कोरोना एकदम भयावह हो भने लकडाउन गर्नुहोस्, तर सरकार जिम्मेदार कहाँ कहाँ भए, कहाँ कहाँ आम नागरिकमाथि जिम्मेदार भए? इम्युन पावर घटेपछि रोग लाग्ने हुन्छ गर्छ, तर इम्युन पावर घटाउनको लागि केले घट्छ त? कुखाद्य खाएर, केमिकलयुक्त खानेकुरा खाएर, प्याकेटमा पाइने कुखाद्य खाएर, रासायनिक मल प्रयोग गरेको कुखाद्य, यो साग सब्जी अन्न खाएर, फलफुल खाएर, विषादी प्रयोग गरेका अन्न फलफुल खाएर, त्यो रोकेको छ सरकारले? क्यान्सरले कति मान्छे मर्छ नेपालमा, डायबिटिकले कति मान्छे मर्छ, किडनी फेलियरले कति मर्छ, अन्य बिमारी कति मर्छ? सबै मान्छे केपी ओली जस्ता भाग्यमानी होइनन्। राज्यको सम्पत्ति प्रयोग गरेर किडनी फेर्ने, यो दान दिने, जहाँ पानी खुवाउनु दान हुन्छ त्यहाँ पानी बिकिन्छ र उनी करोडौँको पानी पिउनुहुन्छ। त्यो पानी कहाँबाट आउँछ, पैसा कसको हो? त्यसैले मेरो आग्रह के छ भने यो सरकारले पुरैपुरी यो अवसरलाई भ्रष्टाचार गर्ने एउटा मौका सुअवसर लिएको छ। त्यसैले यी असली कोरोना भाइरस भन्दा पनि यी मुठीभरका सरकारमा बसेका नेताहरू, दलालहरू र व्यापारीहरू र केही कर्मचारीहरू जुन छ, यो असली भाइरस हो देशका, जसले नेपाली जनतालाई सोसेर बर्बाद गरेछ। र अनुरोध गर्न चाहन्छु, यिनीहरूले पल्युसनले कारणले गर्दाखेरि अन्य कारणले गर्दा जुन रोग लाग्छ त्यसको लागि कोही रोकथाम गर्दैन। जाँड रक्सी बेच्दाखेरि त्यो खुलेआम बिकिरहेछ। चिनी 8 टाइम्स बढी नसालु र 5 टाइम्स बढी तपाईँको त्यसले मृत्यु गराउँछ, त्यो चाहिँ बेच्न कानुन छ। पानीमा क्लोरिन मिलाउँछ, त्यसले अङ्ग के भन्छ ड्यामेज गर्छ, त्यो चाहिँ बेच्न कानुन छ। लगायतका कुराहरूमा चाहिँ उनीहरूलाई छुट दिएको छ। रक्सीबाट कर वसुलले चुनाव जित्ने, मोज मस्ती गर्ने र रक्सी खाएका मान्छेको अवस्था के हुन्छ? बिरामी भएर जय जत्था जान्छ अनि त्यसका इलाजका लागि क्यान्सर लागेपछि 1 लाख रुपियाँ सरकारले हाम्रै ट्याक्स असुलेर हामीलाई दिन्छ। यस्तो भ्रममा, यस्ता ललिपपमा नपरौँ। र अब यदि जुन यो लकडाउन यदि यिनीहरूले खोलेन भने, राज्यले नागरिकलाई यदि गाँसबासको व्यवस्था गरेन भने हामी सम्पूर्ण दिदीभाइ, दाजुभाइ, आमा बुवाहरू चाहिँ स्वफूर्त नागरिक भएर हाम्रो देश र आफ्नो जीवनप्रति जिम्मेवार हुनुपर्छ। यो पार्टीको झन्डा बोकेर यो नेताको अगाडि हामी एकदम राम्रो भइरहनुपर्छ भन्ने यो आवश्यक देखिनँ मैले। अब आफै निर्णय गर्नुहोस्। जय गोरखनाथ।
यो कोभिड-19 को नाममा विश्व स्वास्थ्य सङ्गठनले र केही मेडिकल कर्पोरेटहरूले व्यापार र नाफाको लागि जुन संसारभरि नै लकडाउन गरेर आइसोलेसनको नाममा, क्वारेन्टिनको नाममा जुन खालको आतङ्क उनीहरूले गरे, यो आतङ्कको विरुद्धमा हामी सुरुदेखि नै थियौँ र अहिले हामीले यो अभियानलाई, हाम्रो अभियानलाई कोरोना आतङ्क विरोधी अभियानको नामाकरण गरेका छौँ। यसमा विश्व स्वास्थ्य सङ्गठन र मेडिकल कर्पोरेटहरूले चलाएको नाफाखोर धन्दा, त्यसको नाममा नेपालको सरकारले गरिराखेको भ्रष्टाचार, लकडाउन, यो सबै सवालहरूमा जसले नेपालका आधारभूत जनताहरूलाई, नेपालका मध्यम वर्गदेखि निम्न वर्गसम्मका जनताहरूलाई जुन खालको तनाव दिने, दुःख दिने, यातना दिने र जुन टेरराइज गर्ने जुन काम गरेको छ, यसको विरुद्धमा सरकारले अहिले फेरि 24 गतेसम्मको लागि भनेर निषेधाज्ञा जारी गरिराखेको छ र त्यो समयसम्ममा सीमामा पनि सरकारले निषेधाज्ञा खारेज गर्नेतिर, यसलाई सम्पूर्ण खारेज गर्नेतिर नजाँदाखेरि हामी 24 गते पछि देशव्यापी रूपमा यो कोरोना आतङ्क विरोधी अभियानको तर्फबाट हामी लकडाउन या निषेधाज्ञाको अवज्ञा गर्ने, भद्र अवज्ञा गर्ने, शान्तिपूर्ण अवज्ञा गर्ने अभियान चलाउँदैछौँ।
कोरोनाको नाममा, कोरोनालाई नियन्त्रण गर्ने नाममा जसरी लकडाउन, निषेधाज्ञा, कर्फ्यू जस्ता चाहिँ विधिहरू अवलम्बन सरकारले गरिराखेको छ, यसका कारणले गर्दा आम जनताको दैनिक जनजीवन समस्यामा परेको छ, कष्टकर बन्दै गएको छ। तसर्थ यो कोरोना नियन्त्रण गर्ने विधि होइन, बरु जनताहरू स्वास्थ्य सचेतना अपनाउन तयार छन्, उनीहरू अगाडि बढ्छन्, तर जनताहरूको दैनिक जीवनलाई समस्या पार्ने गरी जसरी 6 महिनादेखि चाहिँ यसलाई बढाइराखिएको छ, यो कुरा यसको समाधान होइन। तसर्थ जनताहरू भोकभोकै मरे, रोगले भन्दा भोकले मर्ने स्थिति नआउन दिनको निमित्त सरकारलाई आह्वान गर्छौँ, माग गर्दछौँ, अब लकडाउन र निषेधाज्ञा नगर्न अपिल गर्दछौँ। यदि अझै पनि जनतालाई भोकै मार्ने स्थिति र स्वास्थ्य चाहिँ उपचार नपाएर जनता मरिराख्ने स्थिति बन्छ भने फेरि पनि लकडाउन गरिराख्ने, दोहोऱ्याइराख्ने हो भने जनताहरू, आम युवा विद्यार्थीहरू त्यसको प्रतिकारमा आउन बाध्य हुनेछन्। तसर्थ हामी आह्वान गर्छौँ सरकारलाई, सुरुमा यो अब विकल्प होइन भन्ने कुरा हामी सुझाव दिन चाहन्छौँ। यदि फेरि यही नै सोचिराख्ने हो भने त्यसको विकल्पमा हामी आम युवा विद्यार्थीहरूलाई फेरि यसको अवज्ञा गर्नको निमित्त पनि तयार रहन अपिल गर्दछौँ।